सामाजिक सञ्जाल यत्र तत्र सर्वत्र छाउनु भएको छ, जसले गरेका धेरै भविष्यवाणीहरू पनि सत्य साबित भएका छन् र जसलाई कहिलेकाहीँ आलोचनाहरू आइहाले पनि पछि ए सही रहेछ है भनेर धेरैले गुणगान गाइरहेको पछिल्लो समयमा उहाँले मुकुन्द ल्यान्ड जुन बनाउँछु भन्नुभएको थियो त्यो कता गयो के गयो भनेर धेरैले खोजीनीति गरेको र मुकुन्द ल्यान्ड छिटै बनोस् भनेर एउटा चाहना राखिरहेका छन् धेरै जनताले। मुकुन्द घिमिरे उर्फ मुकुन्दे हुनुहुन्छ हाम्रो साथमा। समसामयिक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
एकदम देश नै अस्तव्यस्त भएको समय छ होइन, सबैतिर कोरोनाको एउटा त्रास छ होइन, त्यो त्रास तपाईँमा पनि छ कि छैन, के छ अहिले यो अवस्थामा?
छैन, म चाहिँ अब मेरो देशको हावामा निर्धक्क सास फेरिरहेको छु। त्यो कटिमुनि लाउने वस्त्र लाएर कति मान्छेहरू मुख छोपेर मुकुन्डो लाएर हिँडेको देख्छु। त्यसरी तर्सिन पर्ने जस्तो मलाई लाग्दैन। म त यो आउँदै गरेको चैते दसैँ, यो 19 गते चैत, 20 गते रामनवमी, अब यो दसैँको लागि सबैलाई शुभकामना पनि दिन चाहन्छु। अहिले संयोगले एउटा लामो छुट्टी पनि भएको छ, यसलाई दसैँ छुट्टी नै भन्दा पनि हुन्छ भनेर मैले व्याख्या गर्ने गरेको छु। हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली एउटा जोखिमपूर्ण मृगौलाको दोस्रो पटकको शल्यक्रियाबाट चमत्कारिक हिसाबले सफल भएर आउनुभएको छ। हो, त्यो खुसीमा यो चैते दसैँ चाहिँ हामीले राजकीय हिसाबले मनाउनुपर्छ भनेर मैले भन्दै आएको थिएँ। संयोगले अहिले यो दसैँको हो कि दशाको हो छुट्टी चाहिँ भएको छ, तर मैले यसलाई दसैँ छुट्टीको रूपमा नै मनाउनुपर्छ, बदल्नुपर्छ भनेर सामाजिक सञ्जालमा पनि मनोबल बढाउने काम गरिरहेको छु। र जहाँसम्म यो चाइनिज भाइरस मैले सुरुदेखि नै भन्दै थिएँ, पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यही नेमिङ गर्नुभएको छ, नामकरण गर्नुभएको छ यो कोरोना भाइरसको चाइनिज भाइरस भनेर। नेपालमा चाहिँ त्यसको त्यत्रो चाहिँ प्रकोप आइपुग्ला जस्तो मलाई अझै पनि लाग्दैन। त्यसैले म त्यसमा त्रसित छैन। म सामान्य जीवनयापन गरिरहेको छु, उस्तै तरिकाले खाने बस्ने, जहाँ बसिरहेको थिएँ सामान्य अवस्थामा त्यही नै, जहाँ जहाँ धाइरहेको थिएँ दिउँसो, जहाँ साथीभाइ भेटघाट गरिरहेको थिएँ त्यही नै, मेरो नियमित गतिविधिमा म डिस्टर्ब भएको छैन। र अरू सबैलाई पनि विश्वकै एक नम्बर सुरक्षित ठाउँ हो नेपाल। चाइनिज भाइरस चाहिँ हिमालयले छेकेर दक्षिण एसियामा नेपाल भारतमा आउनै पाएन। त्यो बरु भागेर चाहिँ नि उता युरोप छिरेर इटालीतिर केही बिगार गर्दैछ र त्यो त्यतात्यतै नष्ट हुन्छ। त्यो चिसोमा मात्रै रमाउने, सिरेटोमा मात्रै फैलिने चाइनिज भाइरस हाम्रो दक्षिण एसियामा गर्मी बढिसकेको छ। यहाँ चाहिँ त्यो लाजाले आउँदै आउँदैन। एकाध चाहिँ नि त्यस्तो सिम्टम भएका बिमारीहरू चाहिँ नि हेलिकप्टर के अरे प्लेनबाट नेपाल भारतमा झऱ्यो भने पनि त्यसलाई राज्यले नियन्त्रण गर्छ। हाम्रो नेपालसँग त त्यस्तो ठुलो बिमारको ठुलो उपचार गर्ने त्यस्तो मेसिनरी नहोला, तर भारतले जिम्मा लिएर त्यो शङ्कास्पद बिरामीलाई राजकीय उपचार गरेर भए पनि उसलाई निको पार्छ। अथवा अरू नै बिमारले पुरानै दीर्घ रोगले जान लागेका मान्छेहरू त्यही कोरोनाको न्यु भएर जालान्, त्यो बेग्लै कुरा हो, अपवादको घटना बाहेक। र नेपालका मान्छे चाहिँ यो चाइनिज भाइरसबाट बिल्कुलै आत्तिनु पर्दैन जस्तो मलाई लाग्दछ।
त्यही त तपाईँ भनिरहनु भएको छ त्रास छैन, म त निर्धक्क खुल्ला एकदमै स्वच्छ होइन हावाको एकदम सास प्रश्वास लिएर आनन्दले बसिरहेको छु भनिरहँदाखेरि काठमाडौँ सुनसान भएको छ। कतिको विचार गर्नुभएको छ? बाहिर जानेहरू त्यत्तिकै घुइँचो भएर होइन एकदम भिडभाड गरेर आफ्नो गाउँघरतिर गइरहेको यो अवस्था छ। त्रास त एउटा फैलिएको छ नि सबैतिर, होइन र?
त्यो त्रास फैलाउन चाहिँ विश्वभरिका सरकारहरूले काम गरेका छन्, त्यसमा राजनीति पनि भएको छ। विश्वमा ठुलै चाहिँ हाउगुजी आएको थियो, हामीले गर्दा त्यसले बिगार गर्न पाएन भनेर लोकप्रियता आर्जन गर्नका लागि विश्वभरिकै सरकारहरूले जहाँ कोरोना भाइरस छैन त्यहाँ पनि चाहिँ राजनीति गरेका छन्। नेपालको अवस्था पनि त्यही हो। भारत र पाकिस्तानमा चुनाव ताका चाहिँ नक्कली लडाइँ गर्ने गरिन्छ।
पाकिस्तानले सिद्ध्यायो भनेर भारतको राष्ट्रिय जनमत एउटा पार्टीले स्वर छ। पाकिस्तानले भारतले सिद्ध्याउने थियो, काश्मीरमा हानिसकेको थियो भन्ने पारेर एक दुईजनाको क्याजुअलिटी गराएर, नक्कली मुठभेड गराएर पाकिस्तानले पनि भोटमा चाहिने राजनीति गर्ने गर्छ। त्यो एक हप्ताको लागि राष्ट्रियताको इमोसन उमालेर ल्याइन्छ। धन्न सरकार थियो र पाकिस्तानलाई भारतलाई जोगायो भनिन्छ। ठिक त्यस्तै नेपाल सरकारले पनि यो अन्तर्राष्ट्रिय होहल्लालाई क्यास गर्न, त्यसलाई चाहिँ त्यसबाट सरकारले जोगायो है, प्रधानमन्त्री ओलीज्यूको सरकारले चाहिँ नि जनतालाई जोगायो, नभए सर्वनाश हुने थियो, डिजास्टर हुने थियो, सरकार थियो र पो यो गर्यो भन्ने पार्नलाई यो कोरोनाको हल्लामा राजनीति हाम्रो सरकारले पनि गरेको छ। यद्यपि सरकार भएपछि जनताको स्वास्थ्यको लागि त्यसरी होसियारी गर्नु सामान्य नै मानिन्छ, तर हाम्रो सरकारले हरेक घटनालाई यसरी राजनीतिकरण गर्यो कि केटाकेटीको परीक्षा ठिक्क परीक्षाको अघिल्लो दिन एसएलसी एसईई त्यसरी रोकेको छ। त्यो किन त्यसो गरिन्छ भन्ने काम देखाउनका लागि त्यो पहिल्यै अघिल्लो हप्ता रोक्दा पनि हुन्थ्यो, तर अघिल्लो हप्ता एसएलसी रोक्दाखेरि त्यो रोके जस्तो नहुने, त्यसमा चाहिँ एसएलसीको पुरै तयारी एसईको राम्रो तयारी गरेका बच्चाहरू चाहिँ अघिल्लो दिन डिस्टर्ब भएपछि बच्चालाई नै पिर परे समाजले बुझ्ने गर्छ, लडाइँहरू हुने गर्छन्, ठुल्ठुला वीरहरू बहादुरहरू दसौँ हजार मर्दा दसौँ मर्दा पनि त्यत्रो चाहिँ नि समाजलाई छुँदैन, तर बच्चा मऱ्यो, 1.5 वर्षको बच्चा कैलाली घटनामा मऱ्यो, त्यो मान्छेले सधैँ सम्झिन्छ। साधारण मान्छेले खान, सुत्न, सन्तान पाउन बाहेक केही जानेको हुँदैन। अब केटाकेटीसँग सम्बन्धित घटना, केटाकेटीको परीक्षा ठ्याक्क मुखमा आएर रोकिएपछि चाहिँ समाजको भित्रभित्रसम्म सरकारले रोक्यो नि त, परीक्षा रोक्नै पर्ने थियो, कोरोनाको कारणले रोकियो भनेर त्यो कोरोनाको गुणात्मक बहस पुर्याउनका लागि ठ्याक्क परीक्षालाई मुखमा लगेर रोकियो। त्यसैले यसमा आत्तिनु पर्ने चाहिँ होइन। फेरि पनि सरकारले चाहिँ होसियारी अपनाउनु ठिकै हो। अर्को हिसाबले हेर्दाखेरि अप्रिल फुल एउटा सस्तो ठट्टा गरेर एउटा झुट दिवस मनाउने अङ्ग्रेजी खैरेहरूको पात्रोमा
अप्रिल त आउन बाँकी नै छ नि होइन र? मार्चमै छौँ हामी अहिले।
हो। अप्रिल फुल आउँदैछ, तर त्यो मूर्ख दिवस चाहिँ मूर्ख सप्ताहको रूपमा विश्वले मनाइरहेको छ। नेपालमा पनि त्यही पो हो कि भनेर मैले शङ्का गरेको छु। सौभाग्यवश दुनियाँले चिताएका छन् पशुपतिनाथले नेपाललाई जोगाउन्, नेपालीलाई जोगाउन् र मुकुन्देले भनेको पुगोस् पनि भनेका छन्। एउटा जीवनको इन्डिकेटरको रूपमा, एउटा हरियो बत्तीको रूपमा म निर्धक्क सास फेरिरहेको छु। यो बत्ती निभ्ने छैन र म भूगोल पढेको मान्छे हुँ, म चाइनिज भाइरससँग डराउँदिनँ। हाम्रो नेपाल दक्षिण एसिया पर्छ, यो हिमाल नागेर चाहिँ नि चाइनिज भाइरस नेपाल भारतमा छिर्दैन, चिनपट्टिका नाकाहरू बन्द छन्। नेपाल भारतको अन्तर्राष्ट्रिय नाका चिन जाने कलकत्ताबाट हो अथवा विमानबाट हो, यो केही अस्थायी नाकाहरू यहाँ चाहिने चोरबाटा जस्ता प्रयोग गरिने गर्थे। भारतले नेपालले चिनपट्टिको नाका मजाले बन्द गरेको छ, त्यो गर्नपर्छ। र त्यो कसरी नेपाल सुरक्षित छ भने कति हिमालको काखमा छ नि त नेपाल। एउटी गाई, एउटा गौमाताले आफ्नो फाँचो छातीबाट पछाडि पछाडि सारेर लुकाएर बाछा बाछीलाई खुवाउँछिन्। बर खोज्ने बेलामा गाईले छाती प्रयोग गर्दैन। यदि चाहिँ नि नक्कली गाईले चाहिँ नि छातीमा चाहिँ नि के अरे झगडा गर्ने हो भने बोको हरामहरूले दुःख दिन्थे। जसरी गौमाताले आफ्नो छाती के अरे फाँचो पछाडि सारेर बच्चालाई लुकाउँछिन्, ठिक छ यसै गरी धरती माताले पनि नेपाललाई हिमालयको काखमा सुरक्षित गरेकी छन्। जति व्यवधान पर्छ हिमालले छेलेर उताउतै रोकिदिन्छ। मैले भर्खरैको एउटा सामाजिक सञ्जालको एउटा फोटो पनि प्रयोग गरेको थिएँ। जसरी चाहिँ त्यो प्रहरीसँग जुत्न जाँदा झगडामा परेकी ती हिमा श्रेष्ठ भन्ने महिलाले आफ्नो बच्चालाई जोगाएकी थिइन्। लौरा त प्रहरीले हानेको थियो, तर कति गर्दामा आमाले मात्रै लौरा खाइन्, आफ्नो बच्चालाई जोगाइन्। ठिक त्यसै गरेर हिमालले नेपाललाई जोगाउँछिन्। हामी त्यो हिमालको बच्चा जस्तै नेपाल भन्ने मुलुक हिमालको काखमा सुरक्षित छ। त्यसैले नेपाल डराउनु पर्दैन। अहिले चाहिँ अघि मैले भने जस्तै लोकप्रियता आर्जनका लागि यो हल्ला खल्ला राजकीय हिसाबले भएको छ र भारतसँग चाहिँ सीमा बन्द गरेको यो लकडाउन जस्तो जो गरेको छ नि, हामीसँग यस्तो अनौठो रोगको उपचार गर्ने पद्धति छैन, हाम्रो बानी पनि छैन, हिस्ट्री पनि छैन। ठुलो समस्या पऱ्यो भने हामीले इन्डियामै लग्ने उपचार गर्न, सीमा नै बन्द गरेपछि, प्लेनै नउडेपछि हाम्रा रोगी आइसोलेसनमा जान पनि इन्डियाको बाटो पुग्नलाई गाह्रो पर्छ। वीरगन्जमा भनिएका शङ्कास्पद रोगीलाई इन्डिया लगेर निको पारियो। कतिपय पत्रकारले स्कुप न्युजको रूपमा, ब्रेकिङ न्युजको रूपमा झुट खबर नेपालमा कोरोना आयो भने पनि इन्डियाको चाहिने पुणेमा, पटनामा चाहिने जाँचबुझ गर्दा कोरोना नेगेटिभ आयो। हाम्रो हस्पिटलले त्यो मान्छेलाई कोरोना पोजिटिभ छ कि नेगेटिभ छ पत्ता लगाउन पनि सक्दैन। जाँचबुझकै क्रममा त्यो रोग यहाँ सर्ने खतरा हुन्छ। त्यसैले इन्डियापट्टिका नाका बन्द गर्नु हुँदैन। बन्द गरेर गरिसाध्यै छैन। दाङ जिल्लाले 24वटा 26वटा नाका बन्द गर भनेको छ। एउटै जिल्लामा 26वटा नाका छन्। खेतबाट बाटो छ, बारीबाट बाटो छ, उतापट्टि स्कुल छ, यतापट्टि बच्चा छन्। त्यो कसरी त्यो बन्द गर्न सकिन्छ र? र इन्डियाका 1 अर्ब 38 करोड जनता भनेका चाहिँ हाम्रो नेपाली जनताका लागि, 3 करोड जनताका लागि मानव ढाल जस्ता हुन्। कोरोना जस्तो त्यस्तो कुनै हैजा इन्डियाबाट आउँछ भने ती 1 अर्ब 38 करोड जनता आफू जोखिममा परेर पनि हाम्रो सुरक्षाको लागि ड्युटी बसेका छन्। त्यत्रो भस्म बनाएर यता आउन सक्दैन। त्यसैले इन्डियासँग हामी डराउनु हुँदैन। त लकडाउन पनि राजनीति बाहेक केही होइन। फेरि पनि सरकारले अब लकडाउन गरिसकेको छ। किन गर्यो त? बेकार गर्यो त? यो अप्रिल फुल मात्रै मनाएको थियो त, अथवा चैते दसैँको लागि छुट्टी गरेको हो त भन्ने नहोस् भनेर केही केही चाहिँ मान्छेहरूलाई जनताले नभेटेका नदेखेका साधारण रुगाखोकी फ्रान्सबाट आएका एकजना युवतीलाई अहिले रोगी भनेर बयानबाजी गरेको छ। अब कोही रोगी छैन भने किन छुट्टी गरे त, किन लकडाउन गरे त भन्ने पार्न रोगी त थियो नि भन्ने नमुनाको रूपमा त्यो देखाउन खोजेको मात्रै हो। जस्तै अब बजारमा चाहिने यो आतङ्ककारीहरू छैन भने पुलिस किन पाल्ने? विप्लव भन्ने छ भनेपछि पुलिस पालेको पुलिस 60-65 हजार पुलिसले खाएको रासन पच्छ। आतङ्ककारी फटा चोर छन् भनेपछि पुलिस सेना प्रहरीपट्टिको चाहिने बजेट खर्चेट हुन्छ। ठिक त्यस्तै गरेर यो लकडाउनको औचित्य देखाउन मात्रै सरकारले केही प्रचारबाजी आफै संलग्न भएर गर्ने गरेको छ। र नेपालका मान्छे चाहिँ यो प्राकृतिक रूपले नेपाल सबैभन्दा सुरक्षित ठाउँमा छ। नेपाल चाहिँ डराउनु पर्दैन, नेपाली डराउनु पर्दैन। कुरा नबुझ्नेले भगवान् पशुपतिनाथको आशीर्वादले हामी जोगिन्छौँ भन्दा पनि भयो। कुरा बुझ्नेले सजिलो भूगोलमा परेकोले, हिमालको काखमा परेकोले नेपाल र नेपाली सुरक्षित छौँ भनेर ढुक्क भए पनि भयो।
तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, आज सोमबारको दिन मात्रै होइन स्वास्थ्य मन्त्रालयबाट पनि एउटा प्रेस विज्ञप्ति आइसकेको छ, एकजनामा चाहिँ कोरोना भेटियो, एउटा त्यो सङ्क्रमण भेटियो, फिलिपिन्सबाट आएको, बाहिरबाट आएको भन्ने कुरा। यो गरिरहँदाखेरि यो के त्रास फैलाउन मात्र यो गरियो त, यो प्रचारबाजी मात्र हो त? यो त एकदमै एउटा सबैले सोच्नुपर्ने होइन, सबैले एउटा सचेतना हुनुपर्ने, एउटा सचेतना पनि एउटा हुनुपर्ने अवस्थामा यो एउटा प्रचारबाजी मात्र हो भन्नुहुन्छ तपाईँ?
मेरो त्यो शङ्का छ, सरकारले आफ्नो इज्जत राख्नका लागि केही सामान्य रोगीलाई विशिष्ट रोग कोरोनाग्रस्त भनेको हुनसक्छ। यो कोरोना यो छुट्टी लकडाउनलाई औचित्यपूर्ण देखाउन गाउँमा चाहिने पाखामा चाहिने रुखबाट पछारिएका बाँदरलाई पनि कोरोनाले मरेको भनेर मृत्यु दर्ता गर्न सकिन्छ, अथवा सहरमा फोहोरी चाहिने खुजुली रोग एड्सले मरेकालाई पनि कोरोनाले मरेको भन्न सकिन्छ। कोरोना आफैमा ज्यानमारा रोग होइन, अरू गम्भीर चाहिने सिकिस्त बिरामीलाई एउटा मर्ने बहाना कालको न्यु चाहिन्छ भने जस्तो त्यो इम्युनिटी पावर के अरे पुनर्जीवन शक्ति गुमाएका मान्छेलाई चाहिँ कोरोनाको न्युमा वृद्ध 60-65 वर्षका अथवा त्योभन्दा माथिल्लो उमेरका अनुत्पादक जनसङ्ख्यालाई चाहिँ बाटो लाउने होला। अथवा चिनमा चाहिने युवा डाक्टर पनि मरेका छन्। अब कोइला खानीमा काम गर्ने मान्छे त कालो लाग्न सक्छ, तर अरू साधारण मान्छेलाई के अरे अरू निरोगी मान्छेलाई, उमेरदारी मान्छेलाई यो रोग लाग्दैन, यसबाट आत्तिनु पर्दैन। तर
त्यसो भए त सरकारले पनि यो 19 वर्षीयलाई यो कोरोना भाइरस यो सङ्क्रमित हो भन्नुको साटो एउटा वृद्धलाई अथवा बच्चालाई पनि त भन्न सक्थ्यो नि, यदि प्रचारबाजी मात्रै हुन्थ्यो भने त।
त्यो त 19 वर्षको पनि साधारणतया कोरोनाको लागि बच्चा नै हो। त्यो 70-80 वर्षकोलाई मात्रै कोरोनाले च्याप्छ भन्ने धेरै उदाहरणहरू छन्। तर सरकारले काम देखाउन त्यो भनेको होला, प्रमाणित गर्नुपर्छ सरकारले। यहाँ अस्ति एउटा केटाले चाहिँ नक्कली अडियो बनाएर कोरोनाले मान्छे मरे भनेर हुइम चलाउँदा त्यसलाई कराप झ्याप पारेर समातियो भने सरकार आफै चाहिँ नि गलत बयानबाजीमा लागेको छ कि त्यो मिल्दैन। एकजना पाटन नेरीका डाक्टर आफै के अरे एकजना भाइ डाक्टर चाहिँ अजय दीक्षित भन्ने भूकम्पको न्युमा चाहिँ नि भूकम्प आउँछ आउँछ भनेर सिमेन्टी बेच्ने, रड बेच्ने माफियामा संलग्न छन् कि के हो, भूकम्पको नाउँमा उनी दुनियाँ तर्साउँछन्। ती सुन्दरमणि दीक्षित भन्ने कोरोनाले सक्यो सक्यो भनेर दुनियाँ तर्साउँछन्। उनको छोरो चाहिँ नि घाम पानी मौसम अदल बदल भइरहेको देखाएर दुनियाँ तर्साउने गर्छन्, डाक्टरै हुन् समीरमणि दीक्षित। उनीहरू राणाका अपुताली खाएका मान्छे हुन्, समाजलाई तर्साउने बाहेक केही दीक्षा पाए जस्तो उनीहरूलाई लाग्दैन। हौ त्यस्ता ठुला डाक्टरलाई किन कारबाही हुँदैन जसले त्रास फैलायो? सरकार आफै त्रास फैलाउने काममा संलग्न छ कि भन्ने मेरो शङ्का छ। सानालाई ऐन ठुलालाई चयन गरेर त्यो विवेक मगर भन्ने केटालाई मात्रै कोरोनाको हल्ला गरेकोमा कारवाही गरिएको छ, ठुलालाई पनि कारवाही गर्नुपर्छ। र सरकारले चाहिँ आफ्नो इज्जत राख्न मात्रै किन लकडाउन गरियो त? दुनियाँलाई किन हुस्सु बनाइयो त? किन गाउँ सहर शून्य हुने गरी त्यो गाउँतिर मान्छे ओहिरे? र गाउँतिर ओहिरिने बारेमा मेरो कुरा के छ भने सुविधा सम्पन्न हस्पिटलहरू सहरमा छन्, नेपालमा भएका ठुला हस्पिटलहरू सहरमा छन्। कोरोना भन्ने अप्ठ्यारो रोग गाउँमा गएर के धामीलाई फुकेर निको पार्ने? र तराईतिर ओहिरेका छन् मान्छे, इन्डियासँग डराउँछन्। अब झन् इन्डियाबाट हिमाली नाका त बन्द छ, इन्डियाबाट रोग आउला भन्ने छ, इन्डियाकै छेउछेउ गएर झन् काल खोजे जस्तो हुन्छ। त्यसैले म चाहिँ गाउँ पनि गइनँ। यही बेला यो कोरोनाकै हल्ला चलेको बेलामा कतिपय साहुहरूले आफ्नो घर प्रदर्शन गरेका छन्, कोठा भाडा माफी दिन्छु भनेका छन्, त्यो राजनीति हो। यति नै बेलामा चाहिँ नि यो कालो बजारी गरेर आफ्नो रोटी सेकाउने खेती पनि चलेको छ। त्यसैले ती अनावश्यक मान्छेहरू
होइन, जुन एउटा कोठा भाडा मिना गर्ने होइन, आफ्नो तलब पनि होइन, यो जुन एउटा क्वारेन्टाइनको लागि अथवा सरकारी औषधि जुन कोष एउटा बनेको छ त्यसमा दिन्छु भने त यो त स्वागतयोग्य काम हो नि, होइन र?
होइन, अहिले स्वास्थ्यको सन्दर्भ चलिरहँदाखेरि गणित निकाल्न आवश्यक छैन, पैसाले कोही रोकिएको छैन।
यसमा राजनीतिकरण कसरी भयो?
अब स्वास्थ्य चिज दुनियाँको बिग्रेला कि भनेर जुन हाहाकार भएको बेलामा म पैसा माफी दिन्छु, मैले घर बनाएको छु भनेर अहिले घर प्रदर्शन गर्नु, भाषणबाजी गर्नु त्यो राजनीति हो भन्ने लाग्छ। र यति नै बेला एक एक महिनाको डोनेसन गर्ने भनेर सरकारले पनि भाँडो थापेको जस्तो देखिन्छ। पैसाले काहीँ केही रोकिएको छैन, सरकारसँग अथवा बजेट छ, सङ्कट लाएर अथवा विशेष परिस्थितिमा चाहिँ रकमान्तर गरेर खर्च गर्न सकिन्छ। यति नै बेला मान्छेलाई लुट्ने, इमोसनमा चलेका मान्छेहरूलाई वारेर चाहिँ पैसा झार्ने, देश विदेशमा आफ्नो निजी कमाइ गरेका मान्छेलाई यसमा हाल्ने, भूकम्पमा पनि पैसा उठाउनेहरू देखिएका थिए, बाढी पहिरो देखिन्छन्। केही समाजसेवीहरू बर्खा चाहिँ बाढी आएन भने भ्यागुताको बिहे गराएर पनि, नक्कली पौडी खेलाएर पनि, अर्काका बच्चालाई चक्लेट बाँडेर बोके जस्तो गरेर पनि चाहिँ पैसा थाप्ने गरेका छन्। हौ त्यस्ताबाट होसियार हुनुपर्छ। र अहिले नै घरको प्रचार गर्ने, विज्ञापन गर्ने, मैले कोठा भाडा माफी दिएँ भन्ने, ती कोठा भाडा माफी दिनेहरूले कोठा भाडा लिँदा रहेछन्, कर तिरेका छन् कि छैनन्? पैसाको लेनदेन गरेपछि सरकारलाई कर तिर्ने भन्ने नियम आएको छ। त्यो हरेक महिनाको कर क्लियरेन्स गरे हुनु पर्यो, तिनीहरू पैसा लिँदा रहेछन्। यो एक महिनाको मात्रै फिर्ता गर्ने, 3 महिनाको मात्रै नदिने भनेका छन्। भनेपछि कोठा भाडा लिन्न भन्नेहरूले लिएका बेलाको चाहिँ कर तिर्नुपर्छ। सायद यो प्रश्न उनीहरूलाई गर्ने भने उनीहरू भागाभाग हुने खतरा हुन्छ। र अहिले यो कोरोनाको हल्लाको त्रासको बिचमा यो हाउगुजीको डरले सबै केटाकेटी रोएका छन्। विश्वकी लाठी धरती माता नै धुरुक्क भएकी छन्। बच्चा केटाकेटीहरू मेरा सन्तान केही हुने हुन् कि भनेर बच्चाहरू चाहिँ आत्तिएका छन्। तर कोरोना एउटा नेपालको हकमा हाउगुजी मात्रै हो। यसबाट डराउनु पर्ने, काम छोड्नु पर्ने, मेलो छोड्नु पर्ने, कटिमुनि लगाउने चाहिँ नि मास्क अथवा अपराध गर्दा लगाउनु पर्ने मुकुन्डो अनुहारमा लाएर सुन्दर मुहार छोपेर हिँड्नुपर्ने, उज्यालो मुस्कान लुकाएर रुन पर्ने अवस्था हो जस्तो मलाई लाग्दैन।
ठ्याक्कै मैले यहाँनिर तपाईँले जुन एउटा मास्कको कुरा गरिरहँदाखेरि होइन, तपाईँको जुन सामाजिक सञ्जालका धेरै जुन स्ट्याटसहरू छन् होइन, तपाईँले सामाजिक सञ्जालमा व्यक्त गर्ने कुराहरू, त्यसले जनमानसमा एक किसिमको धेरैले तपाईँलाई फलो गरेका छन्, तपाईँलाई पछ्याउँछन् होइन, धेरैलाई तपाईँले एउटा सल्लाह सुझावको हिसाबले पनि धेरै कुराहरू दिनुभएको छ। तर यहाँनिर एउटा कोरोना भाइरसको एउटा डर भइरहेको बेलामा मास्क लगाउनु र त्यसबाट एउटा जोगिनको लागि होइन, एउटा अगाडि नै रोकथाम होइन एउटा गरियोस् भनेर त्यो मास्क लगाएको उसमा पनि मैले त लगाएको छैन, को कसले लगाएको रहेछ हेर्छु भने जस्तो, यसले गर्दाखेरि त कसैलाई पनि केयर नगर है भने जस्तो एउटा गलत सन्देश गएन र?
होइन, केयर गर्दा हुन्छ। यसै पनि यो बर्खा लाग्न आँटेको छ। यति बेला चाहिँ रुगाखोकीको याम हो। हरेक साल यो बेलामा चाहिँ हस्पिटलहरूमा आत्तिने चिच्याउने केटाकेटी बिरामीहरूको चाहिँ भिडभाड हुने गर्थ्यो। यो साल चाहिँ नि यो कोरोनाको हल्लाले गर्दा मान्छे आफै होसियार भएर हस्पिटलमा भिड नहोला। तर त्यो मास्ककै नाउँमा राजनीति गर्ने मान्छे धेरै जन्मे, मास्क बाँड्ने अरे, त्यो मास्क एउटा साधारण मुख छोप्ने टालो न हो। त्यो चाहिँ नि आमाको फरियाको चाहिँ नि चोक्टो लाएर मुखमा बाँधेर हिँड्दा पनि हुन्छ नि, आफूलाई जन्माउने आमाहरूको फरिया। त्यसलाई चाहिँ नि बाँड्ने अरे, त्यो त्यसमा व्यापार गर्ने, त्यसमा लाभ लिने, त्यो बापत भाषण गर्ने, मास्क बाँडेर त्यो भइरहेको हुनाले त्यो त्यति महत्त्वपूर्ण हो जस्तो लाग्दैन भनेको छु। म आफ्नो बस्ती, म बसेको ठाउँमा चाहिँ वरपरका मान्छेहरू के अरे तर्सेलान् भनेर अब रुमाल हातमा बोकेर हिँड्ने गरेको छु। नभए मेरो कन्फिडेन्सले गर्दा मास्क लाउनु परेको छैन। नेपालको स्वच्छ हावामा म निर्धक्क 40 वर्षदेखि सास फेरिरहेको छु।
अब मरिन्छ भने मरियोस्, आफ्नै हावालाई, आफ्नै मुलुकलाई, आफ्नै समाजलाई डराएर बस्ने कुरा छैन भनेर म एउटा जीवनको इन्डिकेटर, एउटा हरियो बत्तीको रूपमा चाहिँ मैले मास्क पनि लगाएको छैन। र छिट्टै यो सरकारले चाहिँ यो 21 गतेसम्मलाई होला सायद, 19 गते दसैँ, चैते दसैँ, 20 गते रामनवमी, 21 गतेसम्मलाई एक खालको घोषित अघोषित सेमी अथवा फुल लकडाउनको गरेको छ। 21-22 गतेदेखि जनताले चाहिँ नि एकअर्कालाई विश्वास गर्ने, एकअर्कालाई माया गर्ने, कोही कसैसँग नडराउने भनेर एउटा हर्षको जुलुस, यो कोरोनाको हल्ला घटेपछि हर्षको जुलुसको रूपमा चाहिँ गुलाब साटासाट गर्न र्याली आउनेछ, मान्छे चाहिँ बाँचेकोमा चाहिँ हर्ष मनाउने छन् भनेर चाहिँ नि मैले आशा गरेको छु। र मैले यो अघिल्लो समयमा कुनै बेलामा त्यस्तै सामाजिक सद्भाव बिग्रेको बेला गायक योगेश्वर अमात्य समेतले चाहिँ प्रहरीसँग गुलाब साटेको फोटो पोस्ट गरेको थिएँ। उहाँले पनि हो भाइ यो के अरे यो कोरोनाको हल्ला हटेपछि त्यो सद्भाव र्याली गर्नुपर्छ, म आउँला गुलाब लिएर साट्नका लागि भनेर मलाई मायालु मेसेज पठाउनु भएको थियो। मैले पुरानो फोटो पोस्ट गरे पछाडि म चाहिँ अब त्यो दिनको प्रतीक्षामा छु कि 21-22 गते जनताले चाहिँ नि सार्वजनिक चोकहरूमा भेला भएर कोरोनाले हामीलाई छुन सकेन, पशुपतिनाथले जोगाए, हिमालले जोगायो, फोहोरी भाइरस आएन, हाम्रो चाहिँ नि राल सिँगान भएन अथवा त्यस्तो हताहती क्याजुअलिटी भएन भनेर हर्ष मनाउने छन्। जसरी मान्छे भूकम्पले बाँचेका मान्छे, राजारानी मर्दा पनि त्यो काल लाबिन जितेका मान्छे, त्यो 17,000सम्मको हिंसा भयो, माओवादी समस्या के थियो यहाँ, त्यो सबैलाई जितेका मान्छे, यो एउटा हल्लाको हाउगुजी, यो कोरोनाको र्युमरबाट पनि सजिलै हामी उत्रिनेछौँ र खुसी मनाउनेछौँ भन्ने मेरो विश्वास छ।
पक्कै पनि मुकुन्दजीले भनेको कुरा सत्य साबित होस्। धेरै कुराहरू होइन यहाँको भविष्यवाणी मिलेको छ होइन। अब यो पनि गुलाब साटासाटको कुरा त्यो 21 गतेपछि सबैजना यसरी खुसियाली मनाउन पाइयोस्, हामी पनि सबैजना दर्शकहरूदेखि लिएर हामी पनि यही चाहन्छौँ। जस्तो तपाईँले अहिले यो मास्ककै कुरा गर्दाखेरि मास्कमा कालोबजारी भयो होइन, विभिन्न हुन त मास्कमा मात्रै होइन, विभिन्न अन्य अन्य कुराहरूमा सेनिटाइजरदेखि लिएर खाद्यान्नमा पनि कालोबजारी भइरहेको यो अवस्थामा जुन एउटा मास्कहरू वितरण, किनकि एउटा मास्क 10 रुपियाँको मास्कलाई 100, 200, 300 होइन, अझ त्यो पनि नपाइने अवस्थामा जुन एउटा समाजसेवीहरूले भनौँ अथवा सामाजिक अभियन्ताहरूले विभिन्न ठाउँमा मास्क बाँडेको यो विषयलाई पनि तपाईँले एउटा आलोचनाको हिसाबमा हेर्नुभयो। यो त स्वागतयोग्य कामलाई पनि तपाईँले आलोचना गरिरहनु भएको भएन र यो त?
अनि त्यो बाँडे हुन्छ बढ्ता हुनेले, तर सटाकसुटुक गर्दा हुन्छ। साधारण चाहिँ 2 रुपियाँको टालो बाँड्दा लाखौँको प्रचारबाजी गर्ने त्यो चलेको छ। र खास गरी चाहिँ नि चिसोमा फैलिने कोरोना भाइरस भनेको छ, उत्तर एसियाको सिरेटोमा त्यो फैलेला, त्यहाँ पनि नियन्त्रणमा आइसक्यो। दक्षिण एसियामा त हाम्रोमा त लु चल्छ, नेपाल भारतमा मान्छे मऱ्यो भने ग्रीष्मको त्यो तातो हावा लुले निसासिएर मान्छे मर्ने हुन्, हामीलाई कोरोनाले छुँदैन। अन्तर्राष्ट्रिय फ्लाइटबाट नेपाल भारतमा उत्रेका विमानबाट एउटा तोडा त्यस्ता शङ्कास्पद बिरामी आयो भने राज्यले नियन्त्रण गरिहाल्छ, हामी त्यसमा डराउनु हुँदैन। र यही मौकामा चाहिँ नि यो कोरोनाको हावामा चाहिँ नि आफ्नो रोटी सेकाउनेहरू, स्वार्थको रोटी सेकाउनेहरू, पैसा कमाउन खोज्नेहरू, कालोबजारी गर्नेहरूबाट सावधान हुनुपर्छ। हुन त अब बजारै सुनसान छ, ग्राहकै छैनन्, त्यो भएर साहुहरू पनि अहिले भागेका छन् व्यापार नभएर। त्यसैले त्यो खालको कालोबजारी पनि अब हुने चान्स रहेन होला। र खास गरी मेरो कुरा नेपाल भारतमा यो दक्षिण एसियामा भूगोलले रक्षा गर्छ, भगवान्ले रक्षा गर्छ, त्यो खालको चाहिँ नि महामारी आउँदैन। र अहिलेको यो कोरोना भाइरस, चाइनिज भाइरस चाहिँ नियन्त्रणमा आइसक्यो। औषधि विज्ञानमा कता कता चमत्कार भएको छ। इन्जिनियरले चाहिँ नि एउटा पिल्लरमा समुद्रमाथि चाहिँ डिपार्टमेन्टल स्टोर बनाएको छ। डक्टरहरूले काटेका बोका छुटेका बेका गाँसेर जीवन प्राण दिएका छन् भने यो नाथे साधारण रुगाखोकी ख्याक ख्याक गर्ने, ज्वरो आउने यो कोरोना भाइरसबाट मरिन्छ कि भनेर हल्ला चलाउन आवश्यक छैन। नेपाली हावामा, हिमाली हावामा सास फेरेको छु, अरूले पनि यत्तिकै गर्दा फरक पर्दैन भन्ने मेरो आत्मविश्वास र सल्लाह छ।
जस्तो तपाईँले होइन सरकारको तारिफ पनि गर्नुभयो, सँगसँगै आलोचना पनि भयो यहाँनिर। जस्तो सरकारले एसईको जुन एउटा परीक्षाहरू स्थगित गरेर होइन अथवा विभिन्न सरकारी कार्यालयहरू अथवा विभिन्न कुराहरू बिदा दिएको छ, सबै कुरा भएको छ होइन। यसमा अब सरकारको रणनीति चाहिँ के होला जस्तो लाग्छ? किन सरकारले तपाईँले जुन एउटा प्रचारबाजी भयो, एउटा राजनीतिभित्र पनि एउटा षड्यन्त्र छ भने जस्तो कुरा गरिरहनु भएको छ, के छ होला त त्यो भित्र?
होइन, चीनबाट त्यो विषालु हावा भागेर इटाली पुगिसकेपछि हुन त अब निर्मम तर्कहरू गर्दाखेरि कम्युनिस्टहरूले त 60-70 वर्ष पुगेका अनुत्पादक जनसङ्ख्यालाई मार्छ अरे भनेर पहिला मनमोहनको सरकार बन्ने बेलामा त्यसलाई रोक्न भनेर हल्ला चलाएको थियो। एक खालको प्रकृतिले चाहिँ नि त्यो इकोसिस्टम ब्यालेन्स गर्न, जनसङ्ख्या नियन्त्रण गर्न वृद्ध अनुपातक जनसङ्ख्यालाई चिनमा 3-4 हजारको सङ्ख्यामा सजाय दियो र त्यो हावा भागेर दूषित हावा इटालीमा गएर, फ्रान्समा गएर, स्पेनमा गएर बिगार गर्दैछ। त्यही हावा दक्षिण एसियामा आउला, नेपाली जनतालाई पनि डिस्टर्ब गर्ला भनेर चाहिँ सरकारले होसियारी गर्नु स्वाभाविक हो। र हाम्रा प्रधानमन्त्री ठुलो दुर्घटनाबाट जोगिएर भर्खरै चमत्कारपूर्ण हिसाबले पुनर्जीवन पाएर आउनुभएको छ र त्यो सेन्सिटिभ भएर उहाँ होसियार भएर आफ्नो स्वास्थ्यको जस्तै जनताको स्वास्थ्यलाई पनि ध्यान दिने भनेर जोगाउनका लागि आफ्नो तयारी गर्नु। कथम कदाचित 99%मा 1%ले पनि नेपालमा डिजास्टर भइगयो भने के गर्ने भनेर होसियारी गर्नु त्यो ठिकै हो। तर त्यही न्युमा चाहिँ नि सरकार चङ्खो नबसेको भए जनसङ्ख्यालाई गाह्रो पर्थ्यो, महामारीले यहाँ चपेटामा नेपाल पर्थ्यो, नेपाली परिन्थ्यो भन्ने पार्न एउटा चाहिँ इमोसनको ब्ल्याकमेलिङ गर्न पनि केही केही मान्छेहरू अथवा त्यसमा लागेका मान्छेहरू संलग्न छन् जस्तो मलाई लाग्छ। तर नेपाल चाहिँ एसिया के भारतको शिरमा छ। मैले भने शिवको बास मानिएको कैलाश पर्वत जस्तो हिमालय छ। दक्षिणमा चाहिँ नि विष्णुका साक्षात अवतार जस्ता विवेकी प्रधानमन्त्री मोदी सेक्युरिटी बसेका छन्। उनका 1 अर्ब 38 करोड जनता चाहिँ नि त्यो रोगलाई उताउतै छेक्न भनेर त्यहाँ तैनात भएका छन् भने हामी आत्तिन पर्दैन। यो कोरोना नियन्त्रणमा आइसक्यो होला, त्यो इतिहास भइसक्यो होला। त्यसको भाइरसले दक्षिण एसियाको तातो हावामा त्यो आफै निष्क्रिय हुन्छ, हामी डराउन पर्ने होइन जस्तो मलाई लागिरहेको छ।
तपाईँ यो भनिरहनु भएको छ अहिले सर्वत्र सामाजिक सञ्जाल हेर्दाखेरि बरु कर्फ्यू आदेश गरे पनि हुन्थ्यो होइन, किनकि एकले अर्कालाई यो त भाइरस हो, सर्न सक्छ, धेरै मान्छे निसासिएर घरभित्रै बसिरहेको अवस्था छ भने ठ्याक्क तपाईँले अपोजिट कुरा गरिरहनु भएको छ, छैन त्रास छैन भनिरहनु भएको छ। मान्छे झन् झन् दिन प्रतिदिन त्रसित भइरहेका छन्, मिडियाहरूले अझ गलत प्रचारबाजी पनि गरिरहेका छन्। कोरोना भाइरस फलानुलाई भेटियो होइन, यतिजनालाई सङ्क्रमण भेटियो नेपालमै भनेर जुन एउटा मिडियामा पनि गलत प्रचारहरू आइरहेका छन्, उक्त मिडियाकर्मीहरूलाई चाहिँ के भन्नुहुन्छ?
त मनको बाघले खाइरहेको छ, वनको बाघ हाम्रोतिर छिरेको छैन। तर यति नै बेला चाहिँ नि केही केही मान्छेहरू ब्रेकिङ न्युजको नाममा अपुष्ट कुराहरू हल्ला गरेका छन्। त्यस्तो हतारो नगर्नु, लेख्दै मेट्दै कति गर्नु, थुक्दै चाट्दै कति गर्नु, हल्ला गर्दै चाहिँ नि माफी माग्दै कति गर्नु, उनीहरूकै विश्वसनीयता गुम्छ। सरकारले अफिसियल लाइनबाट केही भन्यो भने उसको राजकीय बाध्यताको रूपमा बुझ्नुपर्छ। तर गैर सरकारी मान्छेहरू बढ्ता बढ्ता स्मार्ट हुँदाखेरि आफैलाई भोलिको दिनमा नाकमुख देखाउन गाह्रो हुन्छ। आफैले चाहिँ लाजले बरु मास्क लाएर मुकुन्डो लाएर हिँड्नु पर्ला। नेपाल भारतमा चाहिँ त्यत्रो ठुलो हैजा चाहिँ आएको छैन। भारतमा आइगयो भने हामीले रोकेर रोक्न सकिँदैन, खुल्ला सिमाना छ, यो बन्द गर्छु भन्ने कुरा पनि बेकारको कुरा हो। र हाम्रो चाहिँ नि सबै कुरा रोटीबेटीको सम्बन्ध, हाम्रो हिमालयको चाहिँ नि पानी दक्षिणै बगेर जाने हो, त्यो रोक्नै सकिँदैन। उताको हावा चाहिँ नि यतै आउने हो। नेपाल भारतको सम्बन्ध के अरे यो सीमा बन्द गर्ने भन्ने कुरा चुनावको दिन एक दिन यता गएर उता, यताका उता, उताका यता आएर भोट हाल्न भनेर रोक्ने चलन सामान्य हो। तर रोगै रोक्न सकिन्छ, हावै चल्न बन्द गर्न सकिन्छ भनेर सोच्नु बेकारको कुरा हो। र यही न्युमा चाहिँ नि स्वार्थका रोटी सेकाउने, के अरे स्कुप न्युजको न्युमा गलत हल्लाहरू फैलाउने त्यो काम गर्नेलाई चाहिँ राज्यले पनि दण्डित गर्ला अथवा समाजले स्वत यी चाहिँ झुटा कुरा लेख्ने च्यानलहरू रहेछन्, स्टेसनहरू रहेछन् भनेर त्यस्ता अलक्षिण लाउने, हाप्सिला कराउने ठाउँमा चाहिँ मान्छेले चाहिँ नि अगुल्टो हान्ने खतरा हुन्छ।
जस्तो कथम कदाचित यदि यहाँनिर सङ्क्रमण फैलिहाल्यो भने, जस्तो इटालीमा त्यत्रो जनसङ्ख्या होइन, एकैचोटिमा त्यत्रो मान्छेहरूको मृत्यु भइरहेको छ, यदि भइहाल्यो भने त्यो भयावह स्थिति कस्तो होला, कसरी कल्पना गर्नुहुन्छ?
त्यो कल्पना बाहिरको कुरा हो। जहाँसम्म इटालीमा 4-5 हजार कति क्याजुअलिटी भएपछि त्यहाँका राष्ट्रपति रोएछन्, मैले भने उहाँ नेपालीमा रुनुभयो भनेर, किनभने रोदनको भाषा विश्वभरि एउटै हुन्छ। त्यहाँको जनताको मानवीय संवेदनासँग उहाँ एकाकार हुनुभयो, ड्युटी छोडेर रुने पद त राष्ट्रपति होइन। त्यस्तो अवस्था नेपाल भारतमा आउँदैन। हाम्रोमा गर्मी सुरु भइसक्यो, के अरे मकर सङ्क्रान्ति हामीले पार गरिसक्यौँ। अब दक्षिण एसियामा नेपाल भारतमा चाहिँ लु तातो हावा सिरेटोले गडबड गर्न सक्छ, त्यसको सावधानी अपनाउनुपर्छ। तातो हावा लुले चाहिँ सिरेटोले, चाइनिज सिरेटोले, त्यो विषालु हावाले हामीलाई भुत्ला पनि हल्लाउन सक्दैन। त्यसैले त्यो खालको चाहिँ नि अवस्था हामीले कल्पना बाहिरको कुरा हो। हामीलाई त्यस्तो डिजास्टर पर्दैन। भूगोलले जोगाउँछ, हिमालले जोगाउँछ, भारतले जोगाउँछ अथवा भगवान्ले जोगाउँछ। इटालीको जस्तो चाहिँ अवस्था हामीलाई आउँदैन।
अब जो दर्शकहरू अन्तिममा छौँ होइन, जो दर्शकहरू हेरिरहनु भएको छ, अत्याधिक डर, यति धेरै डर छ कि घरबाट बाहिर कोही परिवार गयो भने त्यो परिवार घरभित्रै नआए हुन्थ्यो, बाहिरबाट उसले कोरोना भाइरसै बोकेर आएको छ कि भनेर अत्याधिक त्रसित जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
अनि यो चाहिँ ठुलाबडाले गरेको राजनीति हो। क्यानाडामा प्रधानमन्त्री पत्नी आइसोलेसनमा गइन्, अर्को कुनै देशमा राष्ट्रपति आइसोलेसनमा बसे, अस्ट्रेलियामा गृहमन्त्री आइसोलेसनमा बसे। किन बसे भन्दा ताकि प्रचार होस्। तत्त मुलुकहरूलाई कोरोनाले गाँजिसकेको थियो, ठुला ठुला मान्छेको परिवारमा त्यो चोट परिसकेको थियो, धन्न उहाँले मुलुक जोगाउनु भयो भनेर एउटा सस्तो लोकप्रियता आर्जन गर्नलाई मात्रै कोरोनाको हल्लालाई राष्ट्र राष्ट्रले प्रयोग गरेका छन्। यो जगतमै आयो, धरातलमै आयो, मान्छे मान्छेलाई पिरो, परिवार परिवारमा चाहिँ नि चोट पर्छ भनेर कोही तनावमा बस्न आवश्यक छैन। अब बर्खा लागेपछि स्वास्थ्य सम्बन्धी सजगता अपनाउनु, हात धुनु, के अरे हुरीले ल्याएको फोहोर नाकमुखमा पस्ला भनेर मुख छोप्नु भन्ने कुरा त साधारण कुरा हो। तर कोरोनाकै कारणले त्रसित हुनु, भयभीत हुनु र जीवनशैली आवागमनलाई बदल्न आवश्यक छैन। फेरि राज्यले राजकीय हिसाबले उसको चाहिँ नि सम्भावित डिजास्टरलाई रोक्नका लागि केही आह्वान गरेको छ भने त्यसलाई सहयोग गर्नु नागरिकको धर्म हुन्छ। तर बेग्लै आत्तिएर चाहिँ नि तनावले चाहिँ स्वास्थ्य बिगार्न आवश्यक छैन भन्ने मेरो आग्रह छ।
भर्खरको एउटा स्ट्याटस मैले ठ्याक्क सम्झेँ यति बेला, अहिले निसासिएका जनताहरू कतिखेर सडकमा आउँछन् थाहा छैन भनेर एउटा भिडभाडवाला फोटोसहित तपाईँले त्यो पोस्ट गर्नुभएको थियो। के कारणले यो चाहिँ ठ्याक्क यो मैले यति बेला सम्झेँ अन्तिममा?
सौभाग्यवश त्यो फोटो चाहिँ केही वर्ष अगाडि सङ्घीयताको न्युमा बुटवल आफ्नो पहाडसँग अलग गेला कि भनेर प्यारी भटौलीले आफ्नो चाहिँ नि गार्जेन प्यारो पहाडसँग चाहिँ नि मित्रता कायम राख्नका लागि पहाडसँग बुटवललाई छुटाउनु हुँदैन भनेर जुलुस गरेको थियो त्यो। र नभन्दै लुम्बिनी प्रदेश एकै रह्यो, पहाड मधेस छुटिएन। जनता एकअर्कालाई त्यसरी माया गर्थे, पहाडसँग मधेस छुट्याउनु हुँदैन भनेर हजारौँको सङ्ख्यामा चाहिँ सडकमा आउँथे। अहिले ती जनता तर्सेका छन्, एकअर्कासँग डराएका छन्, एकअर्कासँग त्रसित भयभीत भएका छन् यो कोरोनाको हल्लाले गर्दा। फेरि यो कोरोनाको भाइरस सिद्धियो, यसले अब हाम्रो रौँ हल्लाउन सकेन, नेपालीका जुङ्गा हल्लाउन सकेन, नेपाली महिलाहरूका चाहिँ नि त्यो मुख छोप्ने के अरे
पछ्यौरा।
पछ्यौरा सल त्यो हावाले हल्लाउन सकेन, हाम्रा फरियालाई फरक पार्न सकेन कोरोनाको हल्लाले भने पछाडि फेरि जनता एकअर्कालाई विश्वास गर्दै एकअर्कासँग आत्मीयता हुँदै गला मिलाउँदै जुलुस आउनेछन् भनेर मेरो त्यो एउटा दुनियाँमा आशा जगाउने, आत्मविश्वास जगाउने फोटो मैले बेला बेलामा पोस्ट गर्ने गरेको छु।
भनेपछि अब जुन अहिले सरकारले बिदा दिएको यो 12 दिने बिदा होइन, 10 गतेदेखि 21 गतेसम्म जुन बिदा, यसलाई चाहिँ यो जो दर्शकहरूले हेरिरहनु भएको छ, जो त्रसित हुनुभएकोले हेरिरहनु भएको छ, सरकारले त यत्रो दिन बिदा दियो भनेपछि पक्कै यहाँभित्र केही छ, धेरै गुपचुपमा धेरै मरिसक्यो, यो हल्ला मात्र बाहिर चाहिँ आएको छैन, तर कोरोनाले धेरै सङ्क्रमित बढेको हुनाले यो बिदा दियो भन्ने जुन एउटा भ्रम फैलिएको छ, मात्र यो चैते दसैँ मनाउनको लागि एउटा रमाइलोको लागि भनौँ अथवा अरू दसैँमा त धेरै दिन बिदा हुन्थ्यो, चैते दसैँमा चाहिँ यो पटक प्रधानमन्त्रीको पनि स्वास्थ्य ठिक भएको अवस्था यहाँले अघिल्लो पटक पनि भन्नुभएको थियो, एउटा हर्ष जुलुसको रूपमा एउटा रमाइलोको रूपमा मनाइन्छ भन्नुभएको थियो, त्यसकै लागि मात्र बिदा दिएको भनेर त्यसरी बुझ्दा हुन्छ दर्शकले, होइन त?
त्यो तनावलाई चाहिँ हर्षमा बदल्नुपर्छ, फनमा बदल्नुपर्छ। I am with my prime minister, म प्रधानमन्त्रीसँगै छु। उहाँले राजकीय बाध्यताले यो लकडाउन इत्यादि निर्णयहरू गर्नुभएको छ, त्यसमा सहयोग गर्नुपर्छ। एक हप्ता रिल्याक्स यो छुट्टी मनाउँदा केही जाँदैन, मरिलानु केही छैन, तर आत्मबलले जितेर होसियारीले सजग भएर त कोरोना सोरोनालाई छेउ पर्न नदिएर हामीले यो चैते दसैँ चाहिँ बरु उत्सवको रूपमा मनाउनुपर्छ। यो तनावलाई चाहिँ खुसीमा बदल्नुपर्छ। त्यसको लागि हामीले होसियारी पनि हुनुपर्छ। हिमालले गर्दा, पशुपतिनाथले गर्दा, भारतको चाहिँ नि होसियार सरकारले गर्दा 1 अर्ब 38 करोड जनता जो हाम्रो ड्युटी बसेका छन् तिनतिर, उत्तरतिर त हिमाल छँदैछ, कोरोनाको उत्तर हामीसँग छैन, तर दक्षिणा आर्थिक तयारी समेत गरेर भारत नेपालले पैसा दक्षिणपट्टिकोले गर्दा हामी 100% सुरक्षित छौँ। त्यो आत्मबल दह्रो बनाएर यो तनावलाई हामीले हर्षमा बदल्नुपर्छ भन्ने मेरो आग्रह छँदैछ।
पक्कै पनि जो दर्शकहरूले अहिले यति बेला हेरिरहनु भएको छ, तपाईँका यी कुराहरूले गर्दा जुन एउटा त्रास बढेको थियो, त्रास फैलिएको थियो, त्यसमा केही हदसम्म पक्कै साम्य हुन्छ होला यो आजको हाम्रो कुराकानीले, जुन विशेष हामीलाई यो कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कोरोनाको काँचो वायुलाई फु मन्तर गरेर पन्साउनका लागि हाम्रो दक्षिण एसियाको हिन्दुत्वको भगवान् पशुपतिनाथको समेत नाम लिएर दिङ्लाको जैसी बाहुन मुकुन्द घिमिरे भविष्यवाणी गरिरहेको छ। बाँसघारीमा ढुङ्गा हानेर मैले बेला बेलामा काकताली परेर मात्रै मिलाएको होइन, भूगोलको ज्ञान राखेर, विज्ञानको ज्ञान राखेर, औषधि विज्ञानको चमत्कारमा विश्वास गरेर गरेका मेरा भविष्यवाणीहरू जो पुग्दै आएका छन्, यो पनि पुग्नेवाला छ। मलाई हेरेर पनि मान्छेले बाँच्न सिक्छन्, आत्मबल बढाउन सिक्छन्। एउटा जीवनको इन्डिकेटर बढिरहेको छ। मुकुन्दले नेपाली हावामा निर्धक्क सास फेरिरहेको छ। मलाई हेरेर पनि मान्छेहरू आत्मबल बढाउन सक्छन्, जीवन बाँच्न सिक्न सक्छन्। यो समसामयिक सबैभन्दा यो चरम त्रासको रूपमा फैलिएको कोरोना हावालाई चिर्नका लागि मलाई फु गर्ने मौका जो तपाईँहरूले दिनुभयो, यसको लागि तपाईँ सबै च्यानलहरूलाई धन्यवाद छ। नमस्कार।